बाख्रा पाल्ने भनेर एकैचोटि लगानी गर्नु पनि नपर्दो रहेछ त, होइन?
पर्दैन। पहिला थोरैबाट बल्ल थोरै लगानीबाट सिक्दै सिक्दै बल्ल धेरै लगानी गरे राम्रो हुन्छ।
अहिले एउटा माउबाट सुरु भएको तपाईँको यो बाख्रा पालनको यात्रा त्यो 2067-68 सालबाटै
हजुर। हजुर, व्यावसायिक रूपमा लागि।
व्यावसायिक रूपमा लाग्नुभयो है।
हजुर।
कतिको पुँजी होला त अहिले बाख्राको मात्रै हिसाब गर्ने हो भने तपाईँको यहाँ त?
अहिले यही बाख्राको मात्रै छ 30-32 लाख बाख्राको मात्रै।
अहिले भएकै बाख्रा 30-32 लाखको तपाईँको पुँजी नै छ।
हजुर। हजुर।
अनि यो खोरहरू गोठहरू गर्दाखेरि अझ बढ्छ होला,
बढ्छ।
कति पुग्ला त्यसपछि
त्यसपछि घरको यहाँको गर्दा त पुग्छ, करोडभन्दा माथि पुग्छ।
है?
यही बाख्राबाटै घर बनाइएको छ गाउँमा, अहिले पक्की घर।
खोर छ, एउटा बाख्राले करोडभन्दा बढी कमायो,
हजुर। कमाए, रोजगार दिएको छ अहिले, कतै जानु परेको छैन, घरमै बसी बसी।
कतिजनालाई रोजगारी दिएको छ। बाख्रा नभएको भए के काम गर्नु पर्थ्यो होला?
अब विदेशै जाने, अब बाख्रा नभएका भए म विदेशै जान्थेँ, बाख्राले गर्दाखेरि अनि यहीबाट गर्छु भनेर बसियो, विदेश गइएन।